सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणबाट पदमुक्त भएका कार्यकारी निर्देशक कुलमान घिसिङलाई अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। कार्यकारी निर्देशकबाट पदमुक्त गर्ने सरकारको निर्णय विरुद्ध कुलमान सर्वोच्च पुगेका थिए। न्यायाधीशहरू डाक्टर कुमार चुडाल र नित्यानन्द पाण्डेको इजलासले कुलमानलाई पदमुक्त गर्ने सरकारको निर्णयमाथिको प्रश्न मुद्दाको अन्तिम किनारा लगाउँदा टुङ्गिने भन्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। इजलासले मुद्दालाई अग्राधिकारको आदेश भने दिएको छ। कुलमानले अन्तरिम आदेश नपाएसँगै प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्रदेव शाक्यले निरन्तरता पाउनेछन्। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यालय पुगेर हाजिर गरेका छन्। बिहिबार तनावका बीच प्रमुख प्रशासकीय अधिकृत गुरागाईले महानगर पुगेर हाजिर गरेका हुन्। कार्यालय प्रवेशका क्रममा भने महानगर प्रहरीले अवरोध सृजना गरेको थियो। गुरागाईलाई कार्यालय प्रवेशमा रोक लगाउने प्रयास भएपछि उपप्रमुख सुनिता डङ्गोल विभिन्न वडाका वडाध्यक्षका साथै कर्मचारीहरूले कार्यकक्षमा पुर्याएका थिए। कार्यकक्ष पुग्दा ताला नखोलेपछि ढोका फोरेर गुरागाईलाई हाजिर गराइएको थियो। हाजिर गरेपछि सबैलाई धन्यवाद दिँदै गुरागाई फर्किएका थिए। महानगरका प्रवक्ता नवीन मानन्धरले पुस 8 गतेदेखि प्रमुख प्रशासकीय विहीन भएको अवस्था बिहिबार आएर अन्त्य भएको बताए। उनले प्रमुख प्रशासकीय अधिकृत गुरागाईले हाजिर गरेसँगै आगामी दिनमा सहज रूपमा सेवा प्रदान हुने र कर्मचारीका समस्या समेत समाधान हुने उल्लेख गरे। काठमाडौँको भ्यू टावर निर्माणका विषयमा गुरागाईलाई महानगरले निलम्बन गरेको थियो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई महानगरपालिकामै हाजिर गर्ने वातावरण बनाइदिन आग्रह गरेपछि उनी बिहिबार महानगर पुगेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सचिवालयले सरकारले आफ्नो अक्षमता ढाक्न प्रमुख प्रशासकीय अधिकृतलाई बलजफ्ती महानगरमा पठाएको बताएको छ। शाहका प्रमुख स्वकीय सचिव भूपदेव शाहले तिनकुने घटनामा भएको सरकारको कमजोरी ढाकछोप गर्न सरकारले महानगरमा प्रमुख प्रशासकीय अधिकृत पठाएको बताएका हुन्। चैत 15 गते तिनकुनेमा जुन दमन गरेको छ त्यसमा सरकारको असक्षमतालाई ढाक्नका लागि र विषयान्तर गर्नका लागि आज महानगरमा दमन गरिएको हो, शाहले भने। त्यस्तै बिहिबार महानगरमा भेला भएर प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराउनेहरू भोलि उनी दोषी ठहरिए उनीसँगै जेल जान तयार रहनुपर्ने उनको भनाइ छ। आज जो जो भेला भएर अनुसन्धानमा रहेको मान्छेलाई हाजिर गराउनु भएको छ, भोलि उहाँलाई अख्तियारले छानबिन गर्दैछ, मन्त्रालयले छानबिन गर्ला, उहाँ दोषी देखिनु भयो भने आज हाजिर गराउने साझेदारहरू पनि जेल जाने हो कि होइन, शाहले प्रश्न गरे। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले 3 महिनापछि बिहिबार जिम्मेवारी सम्हालेका छन्। बिहिबार वडाध्यक्ष र कर्मचारीले मिलेर गुरागाईलाई कार्यालय प्रवेश गराएका थिए भने उपप्रमुखको नेतृत्वमा बैठक बसेर उनलाई जिम्मेवारीमा फर्काइएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले तिनकुने घटनालाई लिएर गृहमन्त्रीको राजीनामा मागेको छ। बिहिबार राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले उपप्रधानमन्त्री प्रकाशमान सिंहलाई ध्यानाकर्षण पत्र बुझाउँदै गृहमन्त्री रमेश लेखकको राजीनामा मागेका हुन्। प्रदर्शनकारीहरूले आफ्नो सभा सुरु गर्ने क्रममा राष्ट्रियगान बजाउन सुरु गरेको बेला प्रशासनले मञ्चलाई लक्षित गरेर सर्वसाधारणको घरको छतबाट अन्धाधुन्द म्याद सकिएका अश्रु ग्यासका सेलहरू वर्षा गर्नु, सबिन महर्जनलाई ताकेर गोली हानी हत्या गरिनु, आँखै अगाडि घर आगलागी हुँदा र उक्त घरमा मानिस रहेको जानकारी पाउँदा पनि नियन्त्रण र उद्धार गर्न नसकेर पत्रकार सुरेश रजकको ज्यान जानु, कार्यक्रमसँग कुनै सम्बन्ध नरहेका र कार्यक्रमस्थलबाट धेरै टाढा रहेका रेबिका खत्री र उनका दाईलाई गोली हान्नु, प्रहरीले अलग अलग ठाउँमा चलाएको गोलीबाट 2 दर्जनभन्दा बेसी मानिसहरू घाइते हुनु, प्रहरीले नै पत्रकारलाई उपलब्ध गराएको विवरणअनुसार निहत्ता प्रदर्शनकारीहरूमाथि चैत 15 गते नै एकै ठाउँमा 746 राउन्ड अश्रु ग्यास, 192 ब्ल्याङ्क राउन्ड फायरिङ, 58 राउन्ड हवाई फायर, काटिज छर्रा 239 र पेस्तोलबाट 2 राउन्ड गोली चलेको थियो। यो नेपाल प्रहरीको मात्र विवरण हो। सशस्त्र प्रहरीबाट चलेको गोलीको विवरण अझै सार्वजनिक भएको छैन, राप्रपाले बुझाएको पत्रमा भनिएको छ। त्यस्तै लिङ्गदेनले प्रशासनलाई विभिन्न प्रश्न गर्दै सो प्रश्नको जवाफ नआएसम्म सो दिनको प्रदर्शनलाई हिंसात्मक परिणत गर्न प्रशासनकै योजनाबद्ध तयारी थियो भन्ने पुष्टि गर्ने बताएका छन्। भविष्यमा यस्ता घटनाहरू नदोहोरिनका लागि उक्त दिनको घटनाको निष्पक्ष र स्वतन्त्र छानबिन हुन आवश्यक रहेको पार्टीले जनाएको छ। त्यस्तै सो घटनाका पीडितलाई न्याय दिन स्वतन्त्र निष्पक्ष न्यायिक छानबिन आयोगको गठन गर्नुपर्ने राप्रपाको माग छ। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिले चैत 15 गते काठमाडौँको तिनकुने लगायतका क्षेत्रमा भएको घटनाका विषयमा गृहमन्त्रीसँग जानकारी लिने भएको छ।
सिंहदरबारमा बिहिबार बसेको बैठकमा सांसदहरूले उक्त घटनामा गम्भीर मानवाधिकार उल्लङ्घन भएको भन्दै गृहमन्त्रीको जवाफ माग गरे पनि समितिले गृहमन्त्रीसँग जानकारी लिने निर्णय गरेको हो। समिति सभापति विमला सुवेदीले चैत 15 गते राजावादीले गरेको प्रदर्शनका क्रममा 2 जनाको मृत्यु, धेरै घाइतेका साथै ठूलो जनधनको क्षति भएकाले यस विषयमा गृहमन्त्रीसँग जानकारी लिने निर्णय भएको बताइन्। उनले उक्त घटनामा नेपालको संविधानको प्रस्तावनामा रहेको सम्पत्तिको हक एवं मानवाधिकारको विश्वव्यापी घोषणापत्र लगायत अन्तर्राष्ट्रिय कानुनहरूले प्रदान गरेको नागरिकको अधिकारमा समेत गम्भीर आघात पुग्न गएको देखिएको उल्लेख गरिन्। बैठकमा समिति सदस्यहरूले तिनकुने घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने माग गरेका थिए। त्यस्तै बैठकले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी मस्यौदा प्रतिवेदनलाई संशोधनसहित पारित गरिएको समिति सभापति सुवेदीले जानकारी दिइन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले चैत 15 गते भएको घटनालाई हिंसात्मक र उत्तेजित बनाउने काम सरकारबाट भएको आरोप लगाएका छन्। बिहिबार काठमाडौँमा राप्रपा नेपालका प्रवक्ता स्वर्गीय बसन्तमान सिंह अधिकारीको 13औं दिनको पुण्यतिथिमा आयोजित श्रद्धाञ्जली सभामा थापाले राजावादीको विचारमाथि आक्रमण गर्ने र बदनाम गर्ने प्रयासस्वरूप सरकारले नै चैत 15 गते भएको घटनालाई हिंसात्मक र उत्तेजित बनाउने काम गरेको आरोप लगाएका हुन्। उक्त घटनाको निष्पक्ष छानबिन भई एकपक्षीय ढङ्गले राजावादी र राजसंस्थालाई मुछ्ने काम भएको भन्दै उनले आपत्ति जनाए। अध्यक्ष थापाले चैत 15 गतेको घटनालाई लिएर जनतामा भ्रम परेको भन्दै विचलित नभई अघि बढ्ने स्पष्ट पारे। गणतन्त्र पक्षधर दल र केही सञ्चार माध्यमले सिर्जना गर्न खोजेको भ्रमको तुवालो केही दिनपछि हटेर जाने उनको भनाइ छ। उनले पूर्व राजालाई बदनाम गर्ने झुठा आरोप लगाउने र हिन्दू राष्ट्रको मान्यतालाई निषेध गर्ने, समाप्त पार्ने षड्यन्त्र विरुद्ध सजग भएर प्रतिरक्षा गर्न सबै राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिनुपर्नेमा जोड दिए। अब पनि राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिन नसके भविष्यमा पछुताउनु पर्ने अवस्था आउने उनले बताए। राष्ट्रिय स्वतन्त्र पार्टीले राजावादीहरूको आन्दोलनका क्रममा चोरी र लुटपाटमा रासोपाका नेता संलग्न भएको भन्ने समाचारमा सत्यता नभएको जनाएको छ। रासोपाले केही मिडियामा प्रस्तुत समाचार र सामाजिक सञ्जालमा आएका विभिन्न पोस्टप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको समेत जनाएको छ। रासोपाले एक विज्ञप्ति जारी गर्दै खोटाङका डाक्टर राजकुमार राई, भगवती रोका लगायतका व्यक्तिहरू विगत करिब 3 महिना अगाडिदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीबाट अलग भएको सो घोषणा गरेको जानकारी गराएको छ। हाल कुनै जिम्मेवारीमा नरहेका कुरा स्पष्ट गरिएको छ। उनीहरू रासोपाका विभिन्न महत्त्वपूर्ण पदमा रहेको भनी मिडियामा आएकोले उक्त कुरामा कुनै सत्यता नभएको र भ्रमपूर्ण रहेको जानकारी यसै विज्ञप्तिद्वारा सबै आम सञ्चार माध्यमहरूमा जानकारी गराइन्छ, विज्ञप्तिमा भनिएको छ। त्यस्तै कानुन उल्लङ्घन गर्ने जोसुकै मानिस कानुनको दायरामा आउनुपर्ने र पार्टीभित्रको पनि चाहे जोसुकै पद र मर्यादामा बसेको भए पनि पार्टीको तर्फबाट कानुनलाई पूर्ण सहयोग हुने कुरामा पार्टी प्रतिबद्ध रहेको विज्ञप्तिमा उल्लेख छ। केही दिन यतादेखि काठमाडौँमा बाक्लो तुवालो लाग्दै आएकाले भिजिबिलिटी कम हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडान तथा अवतरण प्रभावित बन्न थालेका छन्। केही दिनदेखि काठमाडौँको आकाशमा बाक्लो तुवालो लाग्दै आएकाले भिजिबिलिटी कम भएर आइएफआर प्रविधिबाट उडान अवतरण भइरहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख एवं महाप्रबन्धक जगन्नाथ निरौलाले जानकारी दिए। उनले बाक्लो तुवालोले भिजिबिलिटीमा कमी आएपछि आइएफआर प्रविधिबाट उडान अवतरण भइरहेको बताए। सोही कारणले साबिकको तुलनामा जहाजको व्यवस्थापनमा केही ढिला हुँदै आएको छ। उडान तथा अवतरण भने हालसम्म रद्द गरिएको छैन। विमानस्थलमा अहिले 3000 मिटरको भिजिबिलिटी रहेको महाप्रबन्धक निरौलाले जानकारी दिए। उनका अनुसार बाक्लो तुवालोका कारण आज बुद्ध एयरका 3 माउन्टेन फ्लाइटमध्ये 2वटा भैरहवा, एउटा जनकपुर तथा यति एयरलाइन्स र श्री एयरलाइन्सका एक एक माउन्टेन फ्लाइट भैरहवा डाइभर्ट भएका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले तोकिएको समयमा नै 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनाका लागि आवश्यक व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले आगामी जेठ 3 देखि 10 गतेसम्म कर्णालीको सुर्खेतमा हुने राष्ट्रिय खेलकुद राष्ट्रिय गौरवको विषय भएकाले तोकिएको समयमा नै सम्पन्न गर्न भौतिक पूर्वाधारका साथै अन्य व्यवस्थापनको कार्यलाई तीव्रताका साथ अघि बढाउन खेलकुद मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले राष्ट्रिय खेलकुद आयोजनाको तयारी तथा व्यवस्थापनको कार्यलाई आबद्ध सम्पूर्ण तह, निकाय र पदाधिकारी बीच प्रभावकारी समन्वय र सहकार्य गरी अघि बढाउन समेत निर्देशन दिएको छ भने चैत 22 देखि 24 गतेसम्म राष्ट्रिय खेलकुदको तयारी सम्बन्धमा आयोजना स्थलको स्थलगत अवलोकन गर्ने निर्णय गरिएको समिति सभापति अम्बर बहादुर थापाले जानकारी दिए। बैठकमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले प्रतियोगिता गराउन सबै तयारी अवस्थामा रहेको र पूर्वाधार निर्माणको कार्य तीव्र रूपमा अघि बढिरहेको जानकारी गराए। चैत 17 गते मात्रै बजेटको सुनिश्चितता भएकाले समयमा नै प्रतियोगिता हुने उनले बताए।
समिति सदस्यहरूले सरकारले तयारी नगरेका कारण यसअघि पटक पटक राष्ट्रिय खेलकुद स्थगित गरिएको भन्दै अब भने तोकिएको समयमा नै प्रतियोगिता सम्पन्न गर्न ध्यानाकर्षण गराएका थिए। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले केही दिनभित्र जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीबाट नियमित उत्पादन हुने अवस्था बनाउने बताएका छन्। बिहिबार चैत 15 गते कम्पनीमा भएको आगजनी र तोडफोडबाट भएको क्षतिको निरीक्षण गर्दै मन्त्री ठकुरीले प्रारम्भिक चरणमा अस्थायी रूपमा भए पनि उत्पादन हुने अवस्था बनाउने बताएका हुन्। उनले अस्थायी रूपमा कम्पनी सञ्चालन गर्न 10 करोड रुपैयाँ आवश्यक पर्ने भएकाले त्यसको प्रक्रिया समेत सुरु भइसकेको जानकारी दिए। मन्त्री ठकुरीले कर्मचारीहरूलाई बसेर काम गर्ने वातावरण बनाउन निर्माणको काम पनि सुरु गर्ने उल्लेख गरे। चैत 15 गते भएको आगजनी र तोडफोडबाट सन्चो उत्पादन गर्ने भवन ल्याब पूर्ण रूपमा क्षति भएको र करिब 28 करोड बराबरको क्षति प्रारम्भिक अनुमान रहेको कम्पनीले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपत्यकामा वायु प्रदूषण बढेसँगै उच्च सतर्कता अपनाउन सबैलाई आग्रह गरेको छ। मन्त्रालयले आज प्रेस विज्ञप्ति जारी गर्दै विश्वको वायु गुणस्तर मापन गर्ने एयर क्वालिटी इन्डेक्स AQI सूचकाङ्क अनुसार केही दिनदेखि नेपाल अत्याधिक प्रदूषित देशको सूचीमा परेकाले सतर्कता अपनाउन सबैलाई अनुरोध गरेको हो। AQI मापन अनुसार 0 देखि 50 सम्म स्वच्छ, 51 देखि 100 सम्म सामान्य, 101 देखि 150 सम्म सम्भावित जोखिम, 151 देखि 200 सम्म अस्वस्थकर, 201 देखि 300 सम्म अत्याधिक अस्वस्थकर र 301 भन्दा माथि खतरनाक मानिन्छ। हाल काठमाडौँमा वायु प्रदूषणको स्तर 348 AQI पुगी खतरनाक श्रेणीमा पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले हालको वायु प्रदूषणका कारण दम, फोक्सो सम्बन्धी रोग, आँखाको समस्या, नाक र घाँटीमा एलर्जी, छालामा समस्या, हृदय रोग तथा दीर्घकालीन स्वास्थ्य समस्या देखिन सक्ने भएकाले संवेदनशील समूहमा पर्ने बालबालिका, वृद्धवृद्धा, गर्भवती तथा दीर्घरोगीलाई विशेष सतर्कता अपनाउन सुझाव दिए। स्वास्थ्य मन्त्रालयले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन, यात्रा गर्दा अनिवार्य रूपमा मास्क लगाउन र अत्याधिक प्रदूषण भएका क्षेत्रमा नजान सर्वसाधारणमा अनुरोध गरेको छ। रेडक्रस तथा रेड क्रिसेन्ट सोसाइटीहरूको अन्तर्राष्ट्रिय महासङ्घ IFRC अनुपालन तथा मध्यस्थता समिति CMC Nepal red cross सोसाइटीका अध्यक्षसहित 5 जनालाई प्रतिबन्ध लगाएको छ। IFRCले नेपाल रेडक्रस सोसाइटीको सञ्चालन तहबाट हट्न र सोसाइटीको आउँदा निर्वाचनमा उम्मेद्वार समेत हुन नपाउने गरी सोसाइटीका अध्यक्ष प्राध्यापक सुदर्शन प्रसाद नेपाल सहित विनोद कुमार बस्नेत, मनोज कुमार थापा, भूपतिलाल श्रेष्ठ र नारायण तिमल सेनालाई प्रतिबन्ध लगाएको हो। IFRC मुख्यालय जेनेभाद्वारा जारी वक्तव्य अनुसार उनीहरू नेपाल रेडक्रस सोसाइटीको सञ्चालन तहको सदस्यतामा राजनीतिक दलहरूका लागि भागबण्डालाई बढावा दिएर राजनीतिक गतिविधिहरूमा संलग्न रहेको पाइएको जनाइएको छ। प्रहरीले वैदेशिक रोजगारीका लागि सर्बिया पठाइदिने भन्दै 32 लाख ठगी गरेको अभियोगमा पक्राउ गरी एकजनालाई सार्वजनिक गरेको छ। कागेश्वरी मनोहरा नगरपालिका 4 बस्ने भक्तपुरको भक्तपुर नगरपालिका 5 घर भएका 28 वर्षीय सुरेश माकलाई सर्बिया पठाइदिने भन्दै ठगी गरेको अभियोगमा पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक अङ्गुर जीसीले जानकारी दिए। उनले सुरेशले सर्बिया पठाइदिने भन्दै 5 जना पीडितहरूबाट 32 लाखले सम्पर्कविहीन भएको भन्ने पीडितको उजुरीका आधारमा काठमाडौँको बौद्धबाट पक्राउ गरिएको हो। पक्राउ परेका सुरेशलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताचल पठाइएको जीसीले बताए। नेपाली U19 राष्ट्रिय क्रिकेट टोली अफगानिस्तानको U19 टोलीसँग पराजित भएको छ। माथिल्लो मुलपानी क्रिकेट मैदानमा आज भएको खेलमा नेपाल अफगानिस्तानसँग 130 रनको फराकिलो अन्तरले पराजित भएको हो। जितसँगै अफगानिस्तानले 3 खेलको श्रृङ्खलाको अभ्यास खेलमा 1-0 को अग्रता बनाएको छ। अफगानिस्तानले दिएको 301 रनको लक्ष्य पछ्याएको नेपाल 46.2 ओभरमा सबै विकेट गुमाउँदै 170 रनमा समेटियो। नेपालका लागि ओपनर निरज कुमार यादवले 61 बलमा 4 चौका र 2 छक्काको सहयोगमा 53 रनको अर्धशतकीय पारी खेले भने सन्तोष यादवले 39 बलमा 1 चौकाको सहयोगमा 24 रन बनाए। त्यस्तै अशोक धामीले 24, अभिषेक तिवारीले 17 तथा कप्तान नरेन भट्टले 13 रन जोडे। नेपाललाई 170 रनमा समेट्ने क्रममा अफगानिस्तानका वहिदुल्लाह जदरान, जियाउल्लाह साहिदी र मेहमुद खानले समान 2-2 विकेट लिए। त्यस्तै अब्दुल अजिज नुरिस्तानी उम्जाई र नजिफुल्लाह अमिरीले समान 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको अफगानिस्तानले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 300 रन बनाएको थियो।